जयमसिह। यो सुन्दर साँझमा फेरि पनि प्रभु येशूको महिमा अनि प्रशंसा गर्नलाई हामी आजको असल साँझमा फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। मेरो प्रिय मित्रहरू, आजको वचन अनि आशिषमय आराधना, प्रार्थना, प्रभुको महिमा, प्रशंसा हामी निरन्तर गरिराखेका छौँ र आज पनि प्रभुले हामीलाई यो असल समय दिनुभएको छ। असल साँझमा हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ। अनि यो दिन, समय, वर्ष, महिना सँगसँगै विभिन्न ऋतुहरूसँगै अनि उज्यालो अँध्यारोसँगै परिवर्तन हुँदै आउने बिहानको सूर्योदयदेखि अहिले बिहानको सूर्य बेलुकाको सूर्यास्तसम्म परमेश्वरले हामीलाई हरेक कुरामा सहायता गर्नुभयो र परमेश्वरको सहायताले, परमेश्वरको प्रेमले हामी फेरि पनि यो साँझमा उहाँको वचनलाई हेर्न अनि उहाँको समीपमा जानलाई परमेश्वरले हामीलाई डोर्याउनु भएको छ। मेरो प्रिय मित्रहरू, आउनुहोस्, आज हामी एकदमै आशिषको कुरालाई यहाँहरूको माझमा हेर्नेछौँ अनि एकदमै आशिषमय कुरा यहाँहरूको माझमा सिक्नेछौँ। हामी पनि सिक्ने क्रममा छौँ, तर हामी पनि जान्दैनौँ, होइन? म पनि त्यतिका वचनलाई यहाँहरूको माझमा प्रष्ट पारिकन बोल्न सक्ने योग्यको मान्छे त होइन, तर पनि मलाई परमेश्वरले एउटा यस्तो इच्छा दिनुहुन्छ जहाँ चाहिँ परमेश्वरको वचनद्वारा मलाई पनि बोल्ने रहर लाग्छ, होइन? म कुनै पास्टर, एल्डर, डिकन जसरी म परमेश्वरको वचन प्रचार गर्न त नजानुला, तर पनि मलाई परमेश्वरले दिनुभएको यो उत्साह अनि परमेश्वरले सिकाउनु भएको बाटो अनुसार हिँड्नलाई मलाई पनि भित्री आत्मादेखि यो जोस आउँदछ अनि यो जाँगर आउँदछ। त्यसैले मैले परमेश्वरको महिमा अनि प्रशंसा र प्रभुको वचनलाई यहाँहरूको माझमा सानो सानो क्लिपहरू लिएर आउने गरेको छु। मेरो प्रिय मित्रहरू, हाम्रो युट्युब च्यानलमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र हामीले गरिराखेको बिहान बेलुकाको प्रार्थनाद्वारा तपाईँहरू पनि आशिषमय हुनुभएको छ होला र कमेन्ट गर्नुहोला, तपाईँहरूको निम्ति पनि हामीले प्रार्थना गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र आज हामी समस्यालाई जितेर बलियो बनेको मान्छे हौँ भनिकन हामीले पहिलो कुरालाई प्राथमिकता दिन्छौँ। जब हामीले हाम्रो समस्यालाई जित्छौँ, हाम्रो समस्यामा हामी विजय हुन्छौँ। जब हामीले हाम्रो समस्याबाट टर्दै र त्यो समस्यालाई पार गर्दै जान्छौँ, त्यो ठाउँमा हामी बलियो हुन्छौँ र त्यो ठाउँबाट हामी बलियो बनेर आएका मानिसहरू हौँ। आज साँच्चीकै आज दुःख कष्टलाई सहेर बलियो बनिएको मान्छे तपाईँ पनि हो, म पनि हो र सबैजना दुःख कष्टलाई सहेर बलियो भएर आइएका छौँ। र पनि त्यो दुःख कष्ट सहनलाई अनि त्यो दुःख कष्टको एउटा भागीदार बनाउनलाई परमेश्वरले पनि हामीलाई सबै कुरामा के गर्नुभएको छ, साझेदारिताको रूपमा लिनुभएको छ। र साझेदारी कस्तो भन्दा आधा दुःख कष्ट अनि आधा सुख सहेर, जहाँ चाहिँ हामीलाई दुःख कष्ट आउने कुरा सामान्य हो, हैन? जब समस्यालाई हामीले जितेर बलियो बनेको मान्छे हामी हौँ भनेपछि त हामी अन्तिममा जित मृत्युको हुन्छ, हैन? अन्तिम जित भनेको मृत्यु हो। मृत्युले जुनसुकै लडाइँ लड्नुहोस्, तपाईँ संसारको जुनसुकै ठाउँमा लड्नुहोस्, जस्तो सुकै हात हतियारले लड्नुहोस्, तर तपाईँ चाहे साधारण हुनुहोस्, चाहे तपाईँ विभिन्न भयमा रहनुहोस्, चाहे तपाईँ राजनीतिक दल हुनुहोस्, चाहे तपाईँ विभिन्न पार्टी कार्यकर्ताहरूका नेता हुनुहोस्, ती कुनै कुराहरूलाई परमेश्वरको भयमा रहँदैनन्। तर परमेश्वरको भयले त कस्तो कुरालाई मनन गर्दछ भन्दा मृत्युलाई, दुःख कष्टलाई सहेर पनि बलियो भएको मानिसलाई परमेश्वरले सहायता गर्नुहुन्छ, हैन? तर मृत्युलाई जित्नु पनि हाम्रो एउटा के हो त, बलियो जीवन हो। हुन त मान्छे चाहिँ नि यति दुःख कष्ट तपाईँको जीवनमा छ, दुःख तपाईँलाई नआउला भन्न सकिँदैन, तपाईँको जीवनमा हरेक दुःख कष्टहरू आउँछ, तर कष्टलाई सहनु पनि विजय हो, हैन? अन्तिम विजय त मृत्युलाई पनि हामीले जित्नुपर्छ। जब मान्छे चिहानमा हुन्छ तर पनि उसले चाहिँ नि म मृत्युबाट बिउझन्छु भन्ने कुरालाई विश्वास गरेको हुन्छ क्या। चिहानमा सुतिराखेको मानिसको आत्माले पनि के भनेको हुन्छ भन्दा म मृत्युबाट पनि बौरनुपर्छ भन्ने आत्मविश्वास उसमा बढ्दछ। किन भन्दा उसको शरीर कमजोरी भएको हुन्छ, उसको शरीर चिहानमा एउटा बाकसभित्र सुतेको हुन्छ, तर पनि त्यो मान्छेले म प्रभुको शक्तिमा, प्रभुको भयमा रहनलाई म दुख कष्टलाई जितेर बलियो हुनुपर्छ भन्ने कुरालाई जनाउँदछ मेरो प्रिय मित्रहरू, हैन। यशैयाको पुस्तकमा तपाईले जस्तै बुझ्नुभएको छ, यशैया 6 अध्यायको 1 मा यस्तो प्रश्न हामीले पाउँदछौँ। तपाईहरुसँग बाइबल छ भने तपाईहरुले पनि बाइबललाई झिक्नुहोला। यशैयाको पुस्तक 6 अध्यायको 1 लाई हामीले यहाँहरूको माझमा थोरै हेर्नेछौँ है त। यशैयाको पुस्तक 6 अध्यायको 1 मा हामी थोरै कुराहरूलाई हेरौँ, त्यस पछाडि केही कुराहरूलाई सिक्नेछौँ। यशैया 6 अध्यायको 1 मा जब उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ, उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। जब हामीले परमेश्वरको नाउँमा जब उज्जिया राजा मरेको खबर त त्यहाँ आयो हैन, उज्जिया राजा यशैया अगमवक्तालाई त्यो उज्जिया राजा मरेको खबर आयो, तर यशैयाले चाहिँ नि त्यही बेलामा के देखेका छन् भन्दाखेरि परम परमेश्वरलाई उच्च स्थानमा अनि विराजमान हुनुभएको यशैयाले देखेका छन्। यशैयाले देखेका छन्। किन भन्दा त्यो के कारणले देखिएका छन् भन्दाखेरि यशैया अगमवक्ता थिए र उज्जिया राजाको मृत्युमा कुनै शङ्का थिएन, उनी मृत्यु पछाडि विजय भएका थिए र त्यो उज्जियाको मृत्यु सँगसँगै यशैयालाई पनि परमेश्वरको दर्शनको आवश्यकता थियो। अनि यशैयाले चाहिँ नि परमेश्वरलाई तुरुन्तै देखेका छन्, जहाँ चाहिँ परमेश्वरको सेतो वस्त्रले मन्दिरको छेउमा पुरै छेउलाई ढाकेको थियो। भन्नुको अर्थ उज्जियाको मृत्यु भइसके पछाडि पनि, जब मानिस चिहानमा भइसके पछाडि पनि, मृत्यु भएर मरेर गइसके पछाडि पनि परमेश्वरले उसको आत्माप्रति, उसको त्यो सिंहासनमा जाने योग्यको निम्ति परमेश्वरले चाहिँ नि त्यहाँ के दिनुभएको हुन्छ त? ज्योति पठाउनु भएको हुन्छ, हैन? उहाँले ज्योति देखाउनु भएको हुन्छ। उच्च सिंहासनमा विराजमान हुनुहुन्छ परमेश्वर चाहिँ मृत्यु पछाडि जब उठ्नुभयो प्रभु येशू ख्रीष्ट, आज हामीले पनि त्यो पाएका छौँ। हालेलुया। हुन्छ, धेरै कुराहरू छन्, धेरै खण्डहरूलाई हामीले यहाँको माझमा हेर्छौँ, तर हामीले तिनी हेर्दाखेरि आज जब उज्जिया राजाको मृत्युमा परमेश्वरको दर्शन त्यहाँ आयो यशैयालाई, तर पनि उनी छक्क परे। किन भन्दा त्यो हुनुपर्ने नै थियो, हुनुपर्ने नै थियो। त त्यस पछाडि जुन व्यक्तिले तपाईलाई हुन सक्छ त्यस्तै गरिकन जुन व्यक्तिले पनि तपाईलाई छाडेर अथवा तपाईले छाडेर कसैलाई जान खोज्दछ, तपाई कसैलाई छोडेर जाँदै हुनुहुन्छ, हुनसक्छ तपाईलाई अझै धेरै कसैले प्रेस गरिकन तपाईलाई छोड्छ भने त्यो व्यक्तिलाई जान दिनुहोस्। त्यो व्यक्तिलाई तपाईले जान दिन आवश्यकता छ, तर पठाउने कसरी भन्ने कुराहरूलाई तपाईले बुझ्नुपर्छ। पठाउने कसरी भन्ने कुराहरूलाई त्यो व्यक्तिलाई तपाईले बुझ्नुहोस्, कुन हिसाबले त्यो व्यक्तिलाई पठाउनुहुन्छ भन्ने कुरालाई तपाईले बुझ्नुपर्दछ। तर जाने मान्छेलाई त हाँसी खुसी एकदम आनन्द साथले तपाईले विदाई गरेर त्यहाँ पठाइदिनुहोस्। जाने व्यक्तिलाई हाँसी खुसी विदाई गर्नुहोस्, किनभने जब मान्छेले धोका पाउँछ त्यस बेला मान्छे चट्टान जस्तो भएको हुन्छ। जब मान्छेले जुन समयमा धोका पाउँछ नि, विभिन्न पेजहरू, विभिन्न थ्रेहरू, विभिन्न गालीहरू, विभिन्न गलोजहरू जब मान्छेले पाउँछ त्यति बेलाबाट त्यो मान्छे के भएको हुन्छ? चट्टान हुन्छ। ऊप्रति परमेश्वर हुनुहुन्छ, ऊप्रति परमेश्वर हुनुहुन्छ। कसैको चाहिँ नि त्यहाँ चापुटेसी चुक्लीले लाउने त्यो दुनियाँ कुराले त्यो मानिस डराएको हुँदैन, तर त्यो मान्छे चट्टान र बलियो भएको हुन्छ। धोका पाउनु भनेको सबैभन्दा बलियो हो र त्यही धोकाले दुःख कष्टलाई सहेर बलियो हुने अवसर मान्छेलाई दिन्छ। त्यो बलियो हुने अवसर मान्छेलाई दिन्छ। यदि तपाईलाई कष्ट अहिले पनि तपाईले कष्ट पाउनु भएको छ, ठिक छ, हामीले यो कुरालाई मान्यौँ, अहिले पनि तपाईले दुःख त पाउनु भएकै छ हैन, तर पनि तपाई नडराउनुहोस्। तपाईलाई कसैले हेला गरेको छ तर पनि तपाई नडराउनुहोस्। तपाई डराउनु पर्ने काम छैन, तपाई डराउनु पर्ने ठाउँ छैन। तपाई डराइकन तपाई पछाडि हटेर तपाईलाई कसैले पर सर्नुपर्छ भनेर अथवा तपाईलाई कसैले थ्रे दिएर तपाई डराउँदै हुनुहुन्छ भने तपाई डराउने काम छैन, किनकि तपाईलाई परमप्रभुले जान्नुहुन्छ। तपाईलाई परमप्रभुले जान्नुहुन्छ कि तपाईलाई बलियो हुनलाई त्यो परमेश्वरले ज्ञान दिँदै हुनुहुन्छ। तपाईलाई बलियो बनाउनलाई परमेश्वरको चट्टान परमेश्वरले पठाउँदै हुनुहुन्छ। त्यस कारणले तपाई यहाँ कमजोरी हुँदै हुनुहुन्छ।
तपाईमा परमेश्वर हुनुहुन्छ भने तपाईले साँचो परमेश्वरलाई प्रेम गर्नुभएको छ, साँचो परमेश्वरप्रति विश्वास गर्नुभएको छ भने तपाईलाई परमेश्वरले बलियो बनाउनुहुनेछ। हालेलुया, हैन? त्यस कारणले गर्दाखेरि आज परमेश्वरले पनि यी धेरै कुराहरूले हामीलाई सिकाउनु भएको छ। अर्को सानो खण्डलाई हेर्नेछौँ। प्रस्थानको पुस्तक 15 अध्यायको 8 लाई यहाँको माझमा फेरि मैले अध्ययन गर्नेछु। प्रस्थानको पुस्तक 15 अध्यायको 8 पदलाई हेरौँ हामी सबैले, आउनुहोस् अनि हामी के कुराहरू सिक्नेछौँ। प्रस्थानको पुस्तक 15 अध्यायको 8 मा यस्तो लेखिएको छ, तपाईका नाकको सासले पानीको थुप्रो लाग्यो, उर्लिँदो पानी एकै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो, गहिरो पानी समुद्रको बीचमा जमियो। अब भन्नुको अर्थ चाहिँ नि यहाँ के छ भन्दा तपाई परमेश्वरमा हुनुहुन्छ, तपाईलाई परमेश्वरले चट्टान अनि बलियो बनाउनु भएको छ भने मोसाले जब स्तुति गर्दै गाएका छन् त्यहाँ अनि विभिन्न चाहिँ नि परम परमेश्वरको नाउँमा येशूको महिमा होस्, प्रशंसा होस्, हे मेरो प्रभु येशू भन्दै मोसाले चाहिँ नि त्यहाँ स्तुति गाइसके पछाडि जब मोसाको जीवनबाट परमेश्वरले के भन्नुभएको छ त मोसालाई? मोसाले परमेश्वरलाई भनेका छन्, सरी यहाँ मलाई माफ गर्नुहोला, मोसाले परमेश्वरलाई भनेका छन् तपाईको नाकको सासले पानीको थुप्रो लाग्यो। आज परमेश्वरमा त्यो सामर्थ्य छ। त्यसैले तपाई पनि कमजोरी हुँदै हुनुहुन्छ, दुःख कष्टलाई जित्ने कोसिस गर्नुहोस्। तपाईमा दुःखको ठुलो पर्खाल त आउला, तर त्यो जत्रो पर्खाल तपाईमा आउँदछ त्यो भन्दा चौगुना, दुगुना, पाँच गुणा ठुलो पर्खाल र चट्टान भएर परमेश्वर आउनुहुनेछ। तपाईप्रति सोचेका नकारात्मक सोच विचारहरूलाई जसरी गहिरो समुद्रमा पानी जमेको छ, ती सोच्ने व्यक्तिहरूलाई प्रभु येशूको नाउँमा ती व्यक्तिहरूको त्यो नकारात्मक सोच विचारहरू आज त्यहाँ जम्ने छ, त्यो खोलिने छैन, फुट्ने छैन। त्यसैले तपाईप्रति पनि कसैले कुभलो सोचेर, तपाईप्रति पनि कसैले कुवाक्यहरू बोलेर तपाईलाई कसैले यी कुराहरूले सताइराखेको छ, दुःख कष्ट दिइराखेको छ भने तपाई त्यो दुःख कष्टसँग नडराउनुहोस्। त्यो दुःख कष्ट तपाईको जीवनको एउटा के हो? सफलता हो। त्यो दुःख कष्टले तपाईको सफलतालाई परिपक्वताको रूपमा अगाडि डोर्याउँदछ अनि त्यो परिपक्वताको रूपले तपाईलाई मानव जीवनमा एउटा के दिनेछ? ठुलो आशिष दिनेछ, हैन? जबकि परमेश्वर तपाईको साथमा भइसके पछाडि तपाईलाई कुनै कुराको डर हुँदैन। परमेश्वर तपाईको साथमा भइसके पछाडि कुनै पनि कुराको डर हुँदैन, हैन? किन भन्दा जब चाहिँ नि कमजोरी हृदय भएका मान्छेहरूलाई अनि कमजोर भएर हिँड्न खोजेका मान्छेहरूलाई बलियो बनाउने त परमेश्वरको पहिलो कुरा शक्ति छ, दोस्रो कुरा उहाँको सामर्थ्य छ, तेस्रो कुरा परमेश्वर स्वयं कमजोरी र पापीहरूको निम्ति त परमेश्वर हुनुहुन्छ, परमेश्वर त आउनुभएको छ। आज त्यो पापले, आज त्यो कमजोरीले तपाईलाई दुःख कष्ट दिएको होइन। मेरो प्रिय मित्र, मैले तपाईलाई बारम्बार भनेको छु, आजको वचनको शीर्षक पनि दुःख कष्टलाई जितेर बलियो बनिएको मान्छे भनेर मैले तपाईहरूलाई भनेको छु। त्यो दुःख कष्टबाट पनि तपाई सहेर जब बलियो हुनुहुन्छ भने तपाई किन परमेश्वरमाथि भरोसा नराख्ने हुनुभएको छ? तर राख्नुहोस्, परमेश्वरमाथि भरोसा राख्नुहोस्। परमेश्वर तपाईँको दाहिने, दाब्रे, पूर्व, पश्चिम हरेक ठाउँमा भएर तपाईँलाई परमेश्वरले के गर्नुहुनेछ? बलियो बनाउनुहुनेछ। मेरो प्रिय मित्रहरू, जब उत्पत्तिको पुस्तकमा हामीले पनि यहाँ बेला पाउँदछौँ, हैन, त्यहाँ हामीले पाउँदछौँ, तर तपाईँलाई सहन नसक्ने कुरा त हुन सक्छ। कोही मानिसहरू जेलखानमा गएका कुराहरू छन्, कोही व्यक्तिहरू जेलमा गएका कुराहरू छन्, त्यो हुन्छन्, त्यस्ता कुराहरू नआउने कुराहरू होइनन्। आउनुहोस्, उत्पत्तिको पुस्तकबाट पनि हामीले केही खण्डहरूलाई हेर्नेछौँ यहाँहरूको माझमा। उत्पत्तिको पुस्तक 39 अध्यायको 19 देखि 21 सम्म हामीले केही खण्डलाई हेर्नेछौँ। 19 ले भन्दछ, उत्पत्तिको पुस्तक 39 अध्यायको 19 पदले, तपाईको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब उनी रिसले रागिए। हुन सक्छ तपाईलाई पनि कसैले रिस गर्न सक्छ, तपाईलाई कसैले डाहा गर्न सक्छ, तपाईलाई यस्तै रिस डाहा गर्ने र तपाईप्रति कोही क्रोधित भएको होला, तर त्यसले तपाईँलाई केही फरक पर्दैन। तपाईँको मुख लिएर ऊ हाँसेको छ, बोलेको छ, तपाईँलाई एकदमै मिठो वचन बोलिदिएको छ, आशिषका कुराहरू गरेको छ, आफन्त इष्टमित्रहरूको व्यवहार गरेको छ, तर उसको हृदयले तपाईँप्रति तर्क लिएको छ भने तपाईँ त्यो तर्कसँग पनि तपाईँ डराउन आवश्यकता छैन। किन भन्दा तपाईँलाई त बलियो बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँलाई परमेश्वरले यो भरोसा दिनुभएको छ कि नडरा, तेरो दुःख कष्टसँग, तेरो विपक्षमा उठ्ने मान्छेसँग, तेरो प्रतिरोधमा आउने मान्छेहरूसँग, तेरो प्रतिपक्षमा बस्ने मान्छेहरूसँग त म छु नि, त बलियो भएर बस भन्नुभएको छ परमेश्वरले। परमेश्वरले यो भनेका कुरालाई किन हामीले मानेका छैनौँ त? 20ले भन्दछ, उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए, योसेफ त्यसरी झ्यालखानामा परे। अब भने नि मानिसहरू दुःख कष्ट जेल खान नेल पुलिस चौकी अड्डा अदालतसँग यहाँ डराउने होइन के। पावल र सिलासको कथा छ हैन रोमीको पुस्तकमा। पावल र सिलासको जीवनमा पनि आएको, योसेफको जीवनमा पनि आएको। यो दुःख पाउने, कष्ट पाउने हैन, रिस गर्ने, तपाईप्रति डाहा ल्याउने, नकारात्मक मानिसहरू जम्मा गराइदिने, धेरै मानिसहरू खेरबटल गरिदिने, त यो के भएको हो त? यो चलिआएको, यो सृष्टिदेखि नै चलिआएको हो। सृष्टिदेखि चलिआएको कुरालाई पनि हामीले किन, कसरी, कहाँबाट, के कामले, कस्तो कुराले भन्नु आवश्यक छैन, कुनै पनि आवश्यक छैन। त्यस कारणले गर्दा ती मानिसहरू हामीसँग दिनहुँ हरेक समयमा प्रतिपक्षमा भए पनि तपाईसँग परमेश्वर हुनुहुन्छ। आउनुहोस् 21 अध्यायलाई हेरौँ अनि त्यस पछाडि प्रार्थना गरौँला। 21ले भन्दछ, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। आमेन। आज योसेफको जीवनमा भएको यो घटनाले पनि हामीलाई एउटा आशिषको कुरा दिएको छ। जब योसेफलाई झ्यालखानामा हालिएको छ, तर योसेफ झ्यालखानामा गइसके पछाडि पनि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाहपत्र बनाउनु भयो। किन भन्दा तपाईँ झेलखानमा जानु भने तपाईँलाई कसैले दुःख कष्ट दिएर तपाईँलाई कसैले सताउँछु भनेर आज झेलखानमा पुर्याउन सक्छ, तर तपाईँ झेलखानमा जाँदै हुनुहुन्छ भनेपछि पनि तपाईँ नडराउनुहोस्, किनभने तपाईँसँग त परमेश्वर हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ। तर परमेश्वर असल गरी न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यो हो, त्यो हरेकपल्ट आउँछ त्यो मानिसमा, नआउने कुराहरू होइन। तर तपाईसँग परमेश्वर भइकन तपाईलाई परमेश्वरले नै के गर्नुभएको छ त? बलियो दुःख कष्टबाट जितेर बलियो हुने मान्छे बनाउनु भएको छ। आज त्यो बलियो मानिस तपाईँ बन्नुभएको छ। आज त्यो बलियो मानिस म बनेको छु, तपाईँ बन्नुभएको छ। सारा सबै चाहिँ त्यहाँ आज बलियो मान्छे बनेका छन्। त्यो बलियो मान्छे बनेका को हो त? हामी हो परमेश्वरको नजरमा। त्यसैले हरेक परिस्थितिमा, हरेक दुःख कष्टमा हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन, किनभने परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यस कारणले गर्दा आजको वचनको शीर्षक दिएको थियो, दुःख कष्टलाई जितेर बलियो बनिएको मान्छे तपाईले पाउनुहुनेछ, तपाईँ बन्नुहुनेछ। तर त्यो मानिस कसले बनाउनुहुनेछ? परमेश्वरले बनाउनुहुनेछ। हालेलुया। आउनुहोस् हामी सबैले प्रार्थना गरौँ ताकि प्रभु तपाईँ मृत्युलाई जितेर, दुःखलाई जितेर, कष्टलाई जितेर, तपाईँले त्यत्रो करुवाको चोट खाएर पनि आज त्यो दुःख कष्टसँग बलियो भएर हामीमा तपाईँ आउनुभयो अनि हामीलाई सबै कुराबाट बलियो बनाउनु भएको छ भनेर परमेश्वरलाई धन्यवाद दिउँ। आजको असल साँझमा कस्तो अवस्थामा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियो पुरा हेरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् आँखाहरू बन्द गरौँ, हाम्रो हृदयको भेटीले अनन्त यसकारणले परमेश्वरलाई धन्यवाद चढाउँ आजको असल साँझको निम्ति। धन्यवाद छ स्वर्गीय पिता पवित्र आत्मा, म तपाईँलाई धन्यवाद भन्दछु। मेरो यहोवा तपाईँ अनि तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। आज तपाईँको इच्छाले, आज तपाईँको अनुग्रहले प्रभु हामीले यो जानिकन नजानिकन तपाईँको वचनहरू बोलेका छौँ, सुनेका छौँ। हो प्रभु, हामी त केही जान्दैनौँ, तर पनि जान्ने परमेश्वर र असल बाटो देखाउनु त तपाईँ हुनुहुन्छ मेरो परमेश्वर। तपाईँले देखाएको बाटोमा अनि तपाईँले लगाउनु भएको मार्गदर्शनमा हामीलाई हिँडाल्नुहोस् भनिकन, तपाईँले असल बाटो देखाउनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ हो, मेरो अब्बा पिता तपाईँ, मेरो जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो परमेश्वर, ओ प्रभु, आज जसरी योसेफ त्यो झ्यालखानामा पस्दाखेरि पनि प्रभु तपाईँ योसेफको साथमा हुनुहुन्थ्यो। जसरी त्यहाँका कैदीहरूको साथमा उनी बसे तापनि प्रभु त्यहाँको उनी चाहिँ नि सहायक पात्र बनेर प्रभु आज महिमा अनि प्रशंसाले प्रशस्त आशिष पाएका छन्। त्यो दुःख कष्टमा पनि उनी बलियो भएका छन्। त्यस्तै दुःख कष्टबाट प्रभु तपाईँ परमेश्वरले यो प्रार्थना सुन्दै गर्नुभएको मानिसहरूलाई छुटकारा दिनुहोस्। दुःख कष्टबाट तपाईँले छुटकारा दिनुहोस्। दुःख कष्टबाट तपाईँले माथि उठाउनुहोस्। अशक्तबाट माथि उठाउनुहोस्। हुनसक्छ कतिपय मानिसहरूले प्रभु आज तपाईँको नाउँमा महिमा प्रशंसा स्तुति गरिराख्नु भएको छ, तर पनि दुःख कष्ट आउन सक्दछ र त्यो दुःख कष्टमा पनि आफूले आफैलाई सान्त्वना दिइकन अगाडि बढ्न सक्ने आशिष दिनुहोस्। आउँदछ परमेश्वर, ओ प्रभु तिमीहरूले संसारमा हुँदै धेरै दुःख कष्ट तिमीहरूले भोग्नेछौ भन्नुभएको छ, तर पनि अनन्तको राज्यमा शान्ति आनन्द र तपाईँको आराधनाले हामीलाई भरपूर सहायता गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। मेरो यहोवा असल वचनलाई तपाईँले देखाउनु भयो। यो सुन्दर साँझलाई तपाईँ परमेश्वरले फेरि पनि सहायता गर्नुहोस्। ओ मेरो परमेश्वर, हामीलाई हरेक काम कुरा यात्रामा विभिन्न कुराहरूमा तपाईँले सहायता गर्नुभयो। हाम्रा अगाडि पछाडि आउने बाधा अर्चना, दुष्ट आत्मा, शैतानका शक्तिहरू, अन्धकारका शक्तिहरू, दियाबलसका क्रोधहरू, नकारात्मक सोच विचारहरू, ओ प्रभु हामीप्रति कुदृष्टिले हेर्ने मनहरू, हामीप्रति नकारात्मक सोच्ने मनहरू, हामीलाई प्रेसर गर्ने मनहरू हुन सक्दछन्। ती व्यक्तिहरूको मनमा येशूको रगतले म धुँदछु भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ, Sikha Riba Marakaba Eka Riba, Holy Spirit, Sebalaba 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 Sebalaba, Holy Spirit, Jesus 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 Jesus, येशूको रगतमा प्रभु हामीलाई दुःख दिने व्यक्तिहरू, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हामी सबलाई दुःख दिने व्यक्तिहरू येशूको रगतद्वारा इन्कार भएर जा। नकारात्मक सोच्नेहरू, हाम्रो पक्ष र विपक्षमा हुने मनहरू येशूको रगतमा इन्कार गर्दछु। प्रभु जबरजस्ती गरिने कुराहरू हुन्छन्, कष्ट दिने कुराहरू हुन्छन्, दुःख दिने कुराहरू हुन्छन्, ती सबै कुरा येशूको रगतमा हटिजा भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर तपाईँ हो, मेरो असल मार्गदर्शक तपाईँ हुनुहुन्छ। परमेश्वर तपाईँले दिनुभएको सही बाटोमा लाग्ने आशिष दिनुहोस्। ओ मेरो परमेश्वर, असल रातलाई तपाईँको हातमा राख्दछु। हरेकलाई तपाईँले शिरदेखि पाउसम्म छुनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, आज विभिन्न देशका विभिन्न ठाउँहरूका मण्डलीहरूमा सतावट दुःख कष्ट आएको होला, तर पनि तपाईँले जान्नुहुँदछ ती सबैलाई के को आवश्यकता छ, के को कष्ट छ, के को दुःख छ भन्ने कुराहरू तपाईँले जान्नुहुँदछ। स्वयं प्रभु आज गरिबी अनि बेरोजगार, काम नपाएर लरबरी राखेका युवाहरूलाई असल काम दिनुहोस् परमेश्वर। ओ प्रभु, खाना नपाउने, बिहान बेलुका के खाउँ के लाउँ भन्ने आत्माहरू छन्, ती हृदयहरूलाई, ती मानिसका मनहरूलाई पनि प्रभु प्रशस्त गरिकन तपाईँ परमेश्वरले आशिषको झरी वर्षाउनुहोस्, ताकि यो असल साँझमा गरेको प्रार्थनाले भोलि बिहानैदेखि तपाईँले असल कामको जोहोर गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनि अनुग्रह माग्दछु जीवित अनि दयालु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह। आजको यो साँझको सेवाबाट पनि हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको आजको रात सुखमय बितोस्, प्रभुको महिमा प्रशंसा भएको होस्। हालेलुया।